अहिले चाहिँ हामी बाँसका घना बोकेर जाँदैछु म। त्यस पछाडि चित्रा, मान्द्रो अनि पराल, त्यस पछाडि सत्याग्रह लेखेको एउटा बोर्ड बनाएका छौँ, बाँसबाटै बनेको। हाम्रो नेर्पा स्रोत केन्द्रमा त्यहाँ शम्भु राई हुनुहुन्छ, उहाँ लगायतको टिमले बनाउनु भएका सामग्रीहरू बोकेर म आज जाँदैछु। यद्यपि मलाई विभिन्न निकायबाट फोन पनि आएको छ कि कसरी सम्बोधन गर्न सकिन्छ भनिरहनु भएको छ। यदि वार्ता छलफलबाट हामीले मागेका 7 बुँदे मागहरू पुरा भयो भनेदेखि सत्याग्रह नै गर्नुपर्छ भन्ने छैन। यदि सत्याग्रह 3 दिन भोक हडताल गर्ने, 3 दिन भोक हडतालपछि आमरण अनसन बस्ने सम्मको माग हामीले राखेका छौँ। यदि त्यो माग पुरा भएन भने सम्भवतः म आर्यघाटसम्मै पुगेर भए पनि यसको चाहिँ माग पुरा गर्नुपर्दछ र स्थानीय स्रोत र सामग्री चाहिँ प्रयोग गर्न पाउनुपर्दछ, कानुन बन्नुपर्दछ भनेर एउटा अठोट बोकेर म जाँदैछु र अन्तिम लडाइँ मेरो यो हुनेछ, हाम्रो नगरपालिकाको हुनेछ, जसको लागि यदि सरकारले कानुन बनाइदिएन भने, नीति बनाइदिएन भने यही बाँसको घनामा बाँधेर आर्यघाटमा चाहिँ पुर्याएर उसले चाहिँ दाह संस्कार गर्न सकोस्, गरोस् सरकारले भन्ने पनि मेरो चाहिँ एकदम अठोट छ।